डराएर हिजो पनि हामी कुना पसेका होइनौँ। मृत्युदेखि डराएको भए झापाको संघर्षको सृष्टि हुने थिएन। मृत्युदेखि डराएको भएदेखि तानाशाहलाई, त्यो बादशाहलाई घोडाबाट खसाल्नको निम्ति कठालो समात्ने आँट गरिने थिएन। त्यसो हुँदाखेरि मृत्युको परवाह छैन मित्रहरू हो। मुलुकको भविष्य निर्माण गर्नको निम्ति, राष्ट्रको स्वतन्त्रता र अस्मितालाई जोगाउनको निम्ति, जनताको भाग्य र भविष्यलाई सुन्दर बनाउनको निम्ति तुच्छ जीवन दिनुपर्छ भने हाम्रो पार्टी त्यसको निम्ति सबभन्दा अग्रणी भएर जानेछ।
राजनीतिमा थकाई भन्ने शब्दावली हुँदैन भन्ने मदन भन्डारी 30 वर्षीय पञ्चायती व्यवस्थाका विरुद्ध 2046 सालमा भएको जनआन्दोलनको प्रमुख नेतृत्वकर्ता हुनुहुन्थ्यो। आफ्नो छोटो जीवनकालमा कुनै विश्राम नलिई देश र जनताको प्रगतिका लागि क्रियाशील उहाँ जनताका माझ आज पनि उत्तिकै लोकप्रिय हुनुहुन्छ। शान्तिपूर्ण जनआन्दोलन मार्फत प्रगतिशील नीति र कार्यक्रमका साथ जनताका सम्पूर्ण अधिकारहरू स्थापित गरी आमूल परिवर्तन गर्न सकिन्छ भन्ने विचारका प्रवर्तक भण्डारीकै वैचारिक मार्गदर्शनका कारण नेपालको कम्युनिस्ट आन्दोलन लोकप्रिय बन्दै गएको छ।
राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसिबक्सियोस् महाराज, हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाई बक्सियोस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो, ताकि प्रतिद्वन्द्विता गर्न सकियोस्।
तत्कालीन नेकपा मालेको महासचिवका रूपमा भण्डारीको संयोजनकारी भूमिकाकै कारण पञ्चायती व्यवस्था विरुद्ध कांग्रेस र कम्युनिस्ट एक ठाउँमा उभिने वातावरण बन्यो। त्यति बेला नेपाली कांग्रेसको तर्फबाट गणेशमान सिंहले आन्दोलनको नेतृत्व गर्नुभयो भने वाम मोर्चाको तर्फबाट भण्डारीको महत्वपूर्ण भूमिका थियो। वामपन्थी दलहरूसँग सहकार्य गर्न हिचकिचाइरहेको नेपाली कांग्रेससँग सहकार्यको अवस्था सिर्जना गर्न भण्डारीको वैचारिक क्षमता निर्णायक बनेको थियो। फलत कांग्रेस र वाम मोर्चा बीचको सहकार्यमा भएको सफल संयुक्त जनआन्दोलनको परिणामस्वरूप 2046 साल चैत्र 26 गते नेपालबाट पञ्चायती व्यवस्था अन्त्य भई बहुदलीय प्रजातान्त्रिक व्यवस्था पुनर्स्थापित भयो। जनआन्दोलनकै क्रममा निर्वाह गरेको भूमिकाले उहाँलाई कुशल नेता मात्र नभई परिपक्व विचारकका रूपमा देशव्यापी रूपमा स्थापित गरायो।
20को दशकदेखि विभाजित भएको कम्युनिस्ट आन्दोलन कार्यनीतिक, रणनीतिक, सैद्धान्तिक विचार भिन्नताको कारणले अलग अलग चलिरहेको थियो र संयुक्त वाम मोर्चा निर्माण भएपछि निरङ्कुश तन्त्र र निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध संयुक्त आन्दोलन गर्ने सन्दर्भमा कम्युनिस्ट समूहहरूले एकीकृत भएर काम गर्दै आए।